आउनुहुन्छ, हामी तपाईँलाई पनि स्वागत गर्दछौँ। ताली बजाउनुहोस् येशू। जो अति आजको दिनमा यदि कसैको जन्मदिन छ भने मेरो तर्फबाट म तपाईँलाई ह्याप्पी बर्थडे भन्छु। र अर्को कुरा म तपाईँलाई भन्छु, दोस्रो कुरा, तपाईँको उपस्थिति निरन्तर रहोस्, किनकि ख्रीष्टले तपाईँलाई यो संसारमा लुकाउनुलाई होइन, चम्काउनुलाई बोलाउनु भएको छ। तर संसारले तपाईँलाई लुकाउन खोज्छ, धर्म कर्मले तपाईँलाई छोप्न लुकाउन खोज्छ, धर्म कर्मले तपाईँलाई दासत्व तुल्याउँछ। तर आज म तपाईँलाई भन्छु, आज ख्रीष्टको उपस्थितिमा आउनुहोस्, तपाईँ लुक्ने होइन, किनकि बाइबलले भन्छ तिमीहरू डाँडामा बसाइरहेको सहर हो, त्यो लुक्न सक्दैन। अनि संसारको ज्योति हो, त्यो चम्किनुपर्छ। आमेन। हुन्छ, आज म अलिकति त्यो मण्डली परिवारलाई केही उत्साह बोल्दछु। सुन्नुहोस् मण्डली परिवार, भजन सङ्ग्रह 105 को 8 पढिदिनुहोस् कसैले। भजन सङ्ग्रह 105 को 8 पढ पाउनु हुने कसैले चौको स्वरमा बोलिदिनुहोस्। मैले पाएँ, सुन्नुहोस्, म तपाईँले भन्दछु। भजन सङ्ग्रह यसको 105 को 8 पदमा यसरी भनेको छ, उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, त्यो वचन जो उहाँले हजारौँ पुस्ताहरूलाई दिनुभएको थियो। आमेन। बाइबलले भन्छ उहाँले आफ्नो करार जो स्मरण गर्नुहुन्छ, अनि त्यो करार चाहिँ हजारौँ पुस्तालाई दिनुभएको थियो। आमेन। त्यो हजारौँ पुस्ता चाहिँ आज हामी तपाईँ र हामी हौ। यसै गरेर परमप्रभुले एउटै सम्बन्ध कहिले भुल्नुहुन्न, त्यो चाहिँ करारको सम्बन्ध। अनि यो परमप्रभु परमेश्वरले मानिस र उहाँको सम्बन्धमा खोज्नु भएको सम्बन्धै हो करारको सम्बन्ध। अनि करारको सम्बन्ध, अनि वास्तवमा परमेश्वरको प्रेम चाहिँ करार हो, करारको सम्बन्ध हो, करारको प्रेम हो। परमेश्वरले मानिसलाई यस्तो अत्याधिक प्रेम गर्नुभयो त्यो सक्दैन, तर त्यो चाहिँ करारको सम्बन्ध भएको कारणले मात्रै परमेश्वरले मानिस भएर उहाँ आफ्नो महिमामय त्यो वैभव सबै त्यागेर त्यो शुद्ध करारको प्रेमको खातिर आज संसारले हामीलाई देखाउनु भयो। अनि त्यो प्रेम आज उहाँले हामीलाई गर्नुभयो। यसै गरी त्यो प्रेम हामीले पाएका छौँ। अब हामीमा पनि त्यही करारको सम्बन्धको प्रेम रहन्छ। किनकि थाहा छ, बाइबलले भन्छ, येशूले स्वयंले भन्नुभयो, यो मेरो नयाँ करारको रगत हो। के को रगत हो? नयाँ करारको। यसै कारण जहिले जहिले तिमीहरू यो मेरो सम्झनामा लिन्छौ, अक्सर अथवा स्मरण गर्छौ। यसै कारण ख्रीष्ट र परमेश्वरको सम्बन्ध, येशू र पिताको सम्बन्ध करारको सम्बन्धमा आएको। अनि पिताबाट पुत्रमा करारको सम्बन्ध आयो, अनि पुत्रबाट आज हामी सबैप्रति त्यही करारको सम्बन्धमा हामी बगेको छौँ। यसै गरेर एक्जाम्पल, मेरो रगत बी पोजिटिभ हो। अब मलाई रगत चाहियो, मलाई ए हालेर हुँदैन, बी पोजिटिभ रगत चाहिन्छ। यसरी नै स्वर्गीय राज्यमा ख्रीष्टको त्यो पवित्र निष्कलङ्क त्यो पवित्र प्रेम अर्थात् परमेश्वरको त्यो महिमामय प्रेम चाहिँ त्यो करारको प्रेम हो। अब तपाईँ र म उहाँसँग एक हुनु अनि उहाँसँगै हामी त्यो प्रेममा बाँधिनुलाई चाहिँ त्यही करारको सम्बन्ध चाहिन्छ, त्यही करारको प्रेम चाहिन्छ। आमेन। यसै कारण करारको सम्बन्ध कहिले झुट हुँदैन। सांसारिक नाता, धर्म, कर्म, त्यो विभिन्न सम्बन्ध परमेश्वरले हामीलाई माग्नु भएको होइन। परमेश्वरको प्रेममा तिमीहरूले आफ्नो जाति जातिको प्रेम देऊ अथवा मतलब तिमीहरूको सांसारिक प्रेम देऊ भन्नुभएको होइन, तर ख्रीष्टको प्रेम करारको प्रेम थियो। अब उहाँले हामीलाई सिकाउनु भयो, जसरी मैले प्रेम गरेँ त्यसरी तिमीहरूले पनि प्रेम गर। कारण किन? त्यो चाहिँ करारको प्रेम हो। हालेलुया। श्रीमान श्रीमती करार नबाँधिकन एक हुँदैन। यसै गरी अब तपाईँ र हाम्रो सम्बन्ध पनि करारको सम्बन्ध चाहिन्छ।
म त्यो डुप्लिकेट सम्बन्ध मन पर्दैन। मेरो आत्मिक बुवा एपोस्टल सामुएल तामाङले पनि मन पराउनुहुन्न, किनकि उहाँ आफै भन्नुहुन्छ डुप्लिकेट सम्बन्ध, करार बाहिरको सम्बन्धले म वाक्कै भएँ। सेम परमेश्वर पनि त्यो करारभन्दा बाहिरको सम्बन्धले उहाँ कहिले पनि सन्तुष्टि हुनु भएन। आज म तपाईँले धेरै मान्छेले म तपाईँले भन्दछु, तपाईँले काका मामा विभिन्न नाता गाँसेर ए तपाईँ मेरो साथी, तपाईँ मेरो साथी, तर वास्तवमा ख्रिस्टको जातिको त्यो ख्रिस्टको नयाँ सृष्टिको प्रेम उसले लुकाउँछ भने त्यो वास्तवमा ख्रिस्टको प्रेम होइन। म तपाईँले भन्दछु, यदि यो ठाउँमा तपाईँ हुनुहुन्छ, आज मसँग यो चर्चमा तपाईँ आउनुहुन्छ, किनकि म करारमा छु, मेरो सम्बन्ध करारमा छ, किनकि मेरो आत्मिक बुवा एपोस्टल सामुएल तामाङ पनि करारमा हुनुहुन्छ र हाम्रो परमेश्वर स्वयं नै करारमा भएको कारणखेरि म उहाँमा करार छु। म उहाँलाई डुप्लिकेट रूपमा मैले उहाँ सम्बन्ध गरेको छुइनँ। उहाँ मेरो स्पिरिचुअल फादर हो, उहाँ मेरो दाई काका मामा होइन, मेरो आत्मिक बुवा हो। त्यो पनि सम्बन्ध उहाँले प्रेम गर्नुहुन्छ, म उहाँलाई प्रेम गर्छु। त्यो चाहिँ जाति मेरो लिम्बूको प्रेम, मेरो आमा बुवा मेरो के भन्छ त्यो मेरो प्रेम होइन, तर करारको प्रेमले। अनि करारको प्रेम चाहिँ लङ लास्टिङ एभर लास्टिङ हुन्छ। त्यो चाहिँ मृत्युले नछुटेसम्म त्यो प्रेम चाहिँ स्टिल जागिरहेको छ। यसै गरेर परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो, मोसासँग करार बाँध्नुभयो, नोहासँग करार बाँध्नुभयो, इजरायलीहरूसँग करार बाँध्नुभयो, म तपाईँले दाउदसँग करार बाँध्नुभयो। तर आज तपाईँ हामी के करारको प्रेममा छौँ? यदि करारको प्रेममा छैन भने डुप्लिकेट प्रेममा छ। मान्छेले तपाईँलाई ठग्छै ठग्छ, मान्छेले तपाईँलाई धोका दिन्छै दिन्छ। जति साह्रो तपाईँलाई फुल फुलाओस्, जति साह्रो माया देखाओस्, जति साह्रो प्रशंसा गरोस्, तर म तपाईँलाई भन्दछु, तपाईँहरूको बिच करार छैन भने सुन्नुहोस्, त्यो बन्द हुन्छ। किनकि मानिसको प्रेमले मानिसलाई त्यो जीवन दिने हो भने किन ख्रिस्ट करारको प्रेम हामीमा आइसक्न चाहिन्थ्यो। यसै कारण ख्रिस्टले हामीले करारको सम्बन्ध दिनुभयो। मण्डली परिवार, म तपाईँले बुझेको चाहँदछु, ख्रिस्टले तपाईँले बुझ्ने आत्मा दिनुभएको छ। यसै कारण म तपाईँले भन्दछु, आज यो चर्चमा धेरै मान्छेले भन्छ, के भन्छ, गुरुबा गुरुबा, पासोबा, चर्चमा अनि बाहिर दाजु काका मामा, हामी मामा भान्जाको सम्बन्धमा ख्रिस्टको महिमा गरेको छैनौँ, तर ख्रिस्टको नयाँ सृष्टि आत्मिक दाजुभाइको सम्बन्धमा हामी सेवा गरिरहेको छौँ। यसै कारण म तपाईँले भन्दैछु, जतिजना मेरो आत्मिक छोराछोरी हुनुहुन्छ, यो म तपाईँले चाहिँ उमेरमा तपाईँ ठुलो होस्, तर म तपाईँले भन्दैछु, हामी ख्रिस्टको आत्मिक करारको सम्बन्ध भएको गर्दाखेरि तपाईँ मेरो आत्मिक छोरी नै हो, तपाईँ मेरो आत्मिक छोरो नै हो। अनि यसले चाहिँ तपाईँलाई आशिष दिन्छ। ख्रिस्टले हामीलाई करार खोल्दाउँछ। नत्र त म तपाईँले भन्दैछु, पैसाले बनाएको प्रेम सधैँभरि रहन सक्दैन। मिठो भजन र खानेकुराले बनाएको प्रेम लङ लास्टिङ हुन सक्दैन। आज यहाँ आउँछ तर पछि कहाँ पुग्छ पुग्छ। दोस्रो कुरो म तपाईँले भन्दछु, 2 दिन चिनेको 3 दिन चिनेको भन्दैमा तपाईँले सम्बन्ध त्यो लङ लास्टिङ हुँदैन। तेस्रो कुरोमा तपाईँले भन्दछु, यदि तपाईँकै घरमा होस्, तपाईँसँगै रहोस्, तपाईँसँगै बाँचेको होस्, तपाईँकै घरमा होस्, चाहिँ तपाईँकै आफन्त होस्, तर जुन सम्बन्धमा तपाईँ जिउनुहुन्छ भने त्यो सम्बन्ध दिगो हुँदैन। तर हामीलाई दिगो बनाउने सम्बन्ध एउटै दिएको छ, करारको सम्बन्ध, जो चाहिँ ख्रिस्टको प्रेमको सम्बन्ध। यसै गरी म चाहँदछु, अनि जब करारको सम्बन्धले आफ्नो घराना चिन्छ अनि आफ्नो बुवालाई आदर गर्छ। मानिलिउँ म तपाईँले भन्दैछु, तपाईँको जुन कोही छोरी या छोरा होस्, यदि तपाईँले गाली गर्नुभयो, कराउनु भयो, त्यो छोरीको एकछिन मन दुख्ला, एकछिन रोला, तर त्यो छोरी एकछिन पछाडि त्यो बाबा मामा कहाँ फर्केर, आमा कहीँ फर्केर आउँछ। र गाउँ गाउँ हुँदा अर्काको बाउ आमाले मेरो बाउ उस्तो, मेरो बाउ त्यस्तो, मेरो बाउ त्यस्तो भन्दै उसले भाषण छोड्दै हिँड्दैन, किनकि शरीरको त्यो तपाईँको शरीरको त्यो सम्बन्धले त त्यो बनाउँछ। त्यसै कारण यदि तपाईँ आत्मिक सम्बन्ध, आत्मिक छोराछोरी हुनुहुन्न भने अर्काको आलोचना तपाईँले गर्नुहुन्छै हुन्छ, अरूले पनि गर्छै गर्छ। तर करारको सम्बन्धले आलोचनाले मारिदिन्छ, करारको सम्बन्धले तितोपनालाई मारिदिन्छ, आहारिसले मारिदिन्छ, जेलुसले मारिदिन्छ। आज जो तपाईँसँग आरिस गर्छ, आज तपाईँसँग करारको सम्बन्धले त्यो जेलुस मार्नेछ येशूको नाममा, त्यो आहारिस नष्ट गर्नेछ येशूको नाममा, त्यो लोभ मार्नेछ येशूको नाममा। रियलिटी बाउछोराको सम्बन्ध मण्डलीमा खाँचो छ, किनकि उहाँ हामी शरीर हो अनि हामी आत्मिकी दाजुभाइ, आत्मिकी बुवा आमा। यसै कारण आत्मिक बुवा चाहिन्छ, किनकि यस संसार यसै कारण परमेश्वरले पठाउनु भयो। करारको सम्बन्धमा आउनुहोस्। आमेन, आमेन, हालेलुया। येशूले ताली बजाउनुहोस्। यदि मसँग जति हुनुहुन्छ मेरो आत्मिक छोराछोरी र आत्मिक दाजुभाइ दिदीबहिनीहरू, एउटा कुरा म तपाईँले भन्दछु, मेरो आत्मिकी मामा र काका चाहिँ हुनुहुन्न। तपाईँ आत्मिकी मामा काका चाहिँ छैन, आत्मिकी साडो दाइ भाडो दाइ हुँदैन। म तपाईँले भन्दा आत्मिकी दाजुभाइ दिदीबहिनी हुन्छ, आत्मिकी बुवा आमा हुन्छ अनि आत्मिकी छोराछोरी हुन्छ। यसै गरी जतिजना हुनुहुन्छ, तपाईँको उमेर ठुलो भए पनि तपाईँ मेरो काका होइन, म तपाईँ छोरी नै हुन्छु। अनि अर्को जो तपाईँले अलरेडी स्पिरिचुअल फादर बनाउनु भएको छ, म तपाईँलाई आत्मिकी दिदी, आत्मिकी बहिनी अथवा मेरो आत्मामा दिदी बहिनी यस्तो सम्मान ख्रिस्टको दाजुभाइमा छ। आमेन, हालेलुया, हालेलुया। किनकि उमेरले यो हेर्दैन, दाउ सानो थियो, किनकि परमेश्वरले चुन्नुभयो। अनि पत्रुस पनि नपढेको थियो, र येशूले भन्नुभयो, ए पत्रुस, मेरो भेडाहरूलाई हेरविचार गर। ए पत्रुस, मेरो भेडाहरूलाई खुवाऊ। ए पत्रुस, साँच्चै तिमीले मलाई प्रेम गर्छौ, मेरो भेडाहरूलाई डुराऊ। त्यो मतलब के हो? हालेलुया। येशूले ताली बजाउनुहोस्। त्यो माथि दह्रो हुन्छ, जब दह्रो हुँदैन त्यो भत्किहाल्छ। यसै कारण जरा असल छ, रुख ठुलो हुन्छ, फल फल्छ। जरा खराब छ, त्यो रुख सुकिहाल्छ। यसै कारण म तपाईँलाई भन्दैछु, इम्पोर्टेन्ट कुरा, हामीले आत्मिक बुवा चाहिन्छ। अब त्यो आत्मिक बुवा नचाहिने भए म तपाईँलाई भन्दैछु, येशू ख्रीष्ट मर्नुभयो हो कि होइन? फेरि पुनर्जीवित भएको हो कि होइन? 100% विश्वास गर्नुहोस्, येशू ख्रीष्ट पुनर्जीवित हुनुभएको। उसो भए स्वर्ग चाहिँ किन जानुभएको त? यही हुनुपर्ने हो नि हामीसँग। त्यो क्वेसन, उसो भए स्वर्ग चाहिँ किन जानुभयो? यही हुनुपर्ने हो नि त, पुनर्जीवित भएपछि हामीसँगै हुनुपर्ने हो नि त। तर उहाँ किङडम प्रोटोकल हो, यो राज्यको सिद्धान्त हो। उहाँले यसै कारण 12 जनालाई आत्मिक पिता बनाएर जानुभएको। अब म तपाईँलाई भन्दैछु, त्यसै कारण अब येशू ख्रीष्ट बोल्नुहुन्छ, येशू ख्रीष्ट काम गर्नुहुन्छ। येशू ख्रीष्टले अब यो अवस्थामा उहाँको पठाउनुभएका सेगमेन्टद्वारा उहाँ काम गर्नुहुन्छ। यसै गरी यो सेगमेन्ट चाहिँ पाँचजना छ, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, टिचर। यिनीहरूले तपाईँलाई स्पिरिचुअल फादर भएर करारमा पछ्याउनुपर्छ। आमेन।
आमेन।
जब करारमा हुँदैन, म तपाईँलाई भन्दैछु, यो मेरो जीवनमा पहिले भूतहरू कति निस्किँदै निस्किन्थ्यो, त्यो भूत त कति निस्किँदै थियो। अहिले युट्युबमा हामी टन्न हालेको छौँ, तर हामी एक्सपोज गरेको छैनौँ। भूतले के केसम्म बोलेको छ, ए दुष्ट आत्मा, रोगी बिमारी कति निको हुन्थ्यो हुन्थ्यो। तर म विभिन्न जग्गा जग्गामा जान्थेँ, ए जग्गा जग्गामा भूतहरू निस्किन्थ्यो। तर एउटा कुरा थाहा छ, म करारमा नभएको कारणखेरि मेरो यो चर्च मण्डली परिवार पनि करारमा थिएन। अनि त्यसै कारण म तपाईँलाई भन्दैछु, जब म भूत निकालेर आउँथेँ, म पछि पछि घर आउँदाखेरि ती भूतहरू मेरो पछि पछि आउँदो रहेछ, सब मेरो मण्डलीमा छिरेर बर्बाद। किन? करारमा थिएन, प्रोटेक्सन थिएन, कभरिङ थिएन। अब म तपाईँलाई भन्छु, इजरायलीहरूको घरमा मिश्र देशमा गुलाम हुँदाखेरि म त मिश्र देशमा हरेकको जेठा छोरो मर्यो, हरेकको घरमा मृत्युको आत्मा आयो, तर इजरायलीहरूको घरमा जीवनको आत्मा आयो। हालेलुया। किनकि इजरायलीहरू करारमा थिए। हालेलुया। यसै कारण तपाईँको परिवारमा प्रोटेक्सन कभरिङको लागि तपाईँलाई करार चाहिन्छ।
आमेन।
हालेलुया।
आमेन।
तपाईँको स्पिरिचुअल प्रोटेक्सनको लागि करार चाहिन्छ। तपाईँको हर आर्थिक बिजनेस होस्, तपाईँलाई करार चाहिन्छ। हालेलुया। त्यो चाहिँ किङडम प्रोटोकल हो। म तपाईँलाई भन्दछु, अब हामीले यो जेनेरेसनमा, यो अवस्थामा म तपाईँलाई भन्दछु, उडन्ते पुत्र चाहिएको छ, हराएको छोरो चाहिएको छ। आदम चाहिएको छैन, उडन्ते पुत्र चाहिएको छ। आदम फर्केर आएन, तर उडन्ते पुत्र पिता कहाँ फर्केर आए। तर उडन्ते पुत्र म तपाईँलाई भन्दछु, उसको जीवनमा जे जति गर्यो ऊ मतलब छैन, ऊ पनि धर्म कर्ममा के के गर्यो गर्यो। यहाँ धेरै छ धर्म कर्ममा के के गर्यो गर्यो, के के खायो खायो। तर म तपाईँलाई भन्दछु, उडन्ते पुत्र पनि धर्म कर्ममा के के गर्यो गर्यो, बाउले पनि बिर्सेर ऊ गयो। तर जब उसले परिस्थितिले ऊ कभरिङ भएन, आत्मिकी कभरिङ भएन, तब उसको जीवनमा सुँगुरको चारो चाहिँ खान्की भयो। तर अब उसले फर्केर आयो, अब म पिता कहाँ फर्केर जान्छु। सुन्नुहोस्, पिताको घरमा गएको होइन, पिता कहाँ गएको। उडन्ते पुत्रको दुईटा छोरो थियो, हो कि होइन? जेठो चाहिँ त्यो घरमै बस्यो, किनकि जेठोले घरमा उत्तराधिकारी उसले चलाएको थियो, हो कि होइन? तर उडन्ते पुत्रले आफ्नो अधिकार लिएर गएको थियो, हो कि होइन? तर म तपाईँलाई भन्दछु, जब फर्केर आउँदाखेरि बाबाले टाढैबाट देख्छ, बाबाले नि देख्छ, वाह। अनि त्यस पछाडि उनीहरूको यस्तो आनन्द, यस्तो खुसी आउँछ, किनकि छोरो हराएको थियो, फर्केर आयो पिता कहाँ, किनकि उसलाई ड्याड चाहियो, उसलाई स्पिरिचुअल फादर चाहियो। ऊ टुहुरो आउँदाखेरि जिन्दगी बर्बाद थियो। तर उसको जेठो छोरोले चाहिँ के भन्छ, आफ्नो भाइ फर्केर आउँदाखेरि उसले ईर्ष्या गरेको छ। के गरेको छ? ईर्ष्या, आरिस गरेर ऊ रिस गरेको छ। किन ईर्ष्या गर्यो भने, जुन यो मेरो अधिकार, यो घर, यो अंश बन्टा मेरो थियो, अब त्यो छोरो आयो, यो मेरो, अब फेरि यसले मलाई खोज्ने रहेछ भनेर ऊ ईर्ष्या आयो। तर यो जेठो छोरोले बाउ खोजेको होइन, यस अस्ति त्यसले सम्पत्ति खोज्यो। तर यो उडन्ते पुत्रले सम्पत्ति खोजेर आएन, तर बाउ खोजेर आयो। हालेलुया। उसले बाउ खोजेर आयो। हालेलुया। यसै कारण तपाईँलाई, अब म तपाईँलाई भन्दैछु, तपाईँलाई बाउ चाहिन्छ, स्पिरिचुअल फादर, कभरिङ चाहिन्छ। बाउ कहाँ आउनुहोस्, शब्द हुन्छ। आमेन। त्यसले गर्दाखेरि माया, ल सुन्नुहोस्, उडन्ते पुत्रको बाउले कसले बढी माया गर्यो? ल सुन्नुहोस् त, कसले बढी माया गर्यो, जेठोलाई कि कान्छोलाई? कुन कान्छा आउँदाखेरि कसको बढी महिमा भयो? जेठो आउँदा महिमा भयो कि कान्छा आउँदा बढी महिमा भयो? त्यहाँ खुसी, त्यहाँ रियल इन्जोय कुन आउँदा बेसी भयो? जब तपाईँ स्पिरिचुअल फादरको करारमा आउनुहोस् नि, यति येशूको महिमा आउँछ नि, यति धेरै येशूको महिमा आउँछ, यति धेरै आनन्द आउँछ, यति धेरै परमेश्वरको राज्य फैलिन्छ, यति धेरै माया बढ्छ। हालेलुया, हालेलुया। येशूलाई ताली बजाउनुहोस्।